तिम्रो मुखले बुढा होइन भन्दैमा होइन नहुने होइन कि, तिमीले बुढा होइन भन्दैमा नहुने होइन। त्यस्तो के सोचेको तिमीले?
के सोचेको? तपाईँको मात्रै जबरजस्तीले हुन्छ? के सोचेको?
त्यही त, तिम्रो जबरजस्तीले मात्र डिभोर्स हुँदैन कि नानी?
तपाईँको जबरजस्तीले मात्रै माया हुँदैन कि बाबु?
कुरा ए तँलाई मैले जबरजस्ती गरे भए त गु खान मसँग बिहे गर्नु परेको त मसँग जबरजस्ती गरे थुक्क अहिले भन्छ जबरजस्ती रे। तँलाई आउने बेला चाहिँ होइन बुटो बुटो पछिसम्म यसरी माया गर्नु ल भन्ने होइन, यताउति गर्ने। अहिले तँलाई होइन ला थुक्का त्यस्तो भन्न लाज लागेन अहिले चाहिँ? बुटो पछिसम्म यसरी माया गर, उसो गर उसो गर भन्ने, अहिले आएर त लाज लाग्दैन?
तपाईँको भोइस सुन्ने
के हो रे के रे मेरो भोइस
ल राखिदिएको त्यस्तै हो कुराहरू, राम्रोसँग बस्नु।
के रे के रे के रे के रे? अनि त फेरि अनि पछि कति महिनासम्म अर्को कन्ट्याक्ट पनि हुने अब? अनि
अब थाहा हुँदैन, म फेसबुक चलाउँदैन नि त आजभोलि।
ए नानी तैँले फेसबुक चलाउँछ झन् थाहा छ नि त, तैँले कुन चाहिँ फेसबुक चलाइरहेछ, कुन चाहिँ आइडी चलाइरहेछ हरेक थाहा छ कि नानी। त धेरै त्यो उस नखोज के, त धेरै आफै हो जस्तो नठान कि। तैँले के सोचे ठानेको के बुढी? तँलाई यत्तिकै जान दिन्छु होला सोचेको तैँले?
छैन, मैले केही चलाउँदैन, म त केही चलाउँदैन, म सर्पुटे सबै साइकलबाट लडेर त्यही भएर केही छैन।
ए मरेन सके के गर्नु त अब?
मरेन, बाँचिरह।
त्यही भने मरेन छ हो। तैँले त अझै अघि नै के अरे फोटो सोटो जलाइदेऊ रे, तैँले जलाइदियो भने पनि जलाइदिने हो र? कुरा गर्छ जाँठी त आची।
त्यो राखेर नि के काम फोटो मान्छे नै नभए।
त्यो त मरेपछि जलाइहाल्छु नि, तैँले भन्नै पर्छ र? मऱ्यो अब के गर्यो अब मऱ्यो भने त चिन्दैन भने किन गर्नु पर्यो त? लामाको कुनै खर्च लाग्दैन पो, मै लामा हो क्यारे, सबै जन्मिनदेखि मर्नेसम्म मैले गर्ने आइहाल्छ क्यारे, के छ त? मजाले घ्याउ गरिदिउँला नि, के छ र बुढी?
हुन्छ ल,
चिन्तै तिमी चिन्तै गर्नु पर्दैन कि, तिम्रो घ्याउमा कुनै पैसा लाग्नेवाला छैन कि बुढी। यदि होइन तिमी केही भयो भने म तिमीले तर मार्छु पनि भन्ने होइन, मर पनि भन्दिनँ, यो याद राख।
हस् हस् हस्।
तर तिमीलाई चाहिँ नमरिजेलसम्म चाहिँ अरूसँग चाहिँ जान दिँदैन। के सोचेको तैँले? तैँले के ब्वाइफ्रेन्ड बनायो भन्दैमा म अरूसँग जान दिन्छु तँलाई? यतिसँग लु जाऊ त्यो केटासँग भनेर इसुत तँलाई जान दिन्छु, के सोचेको तँलाई? नाठी जापानसम्म पुऱ्याउने कसले, दुःख गर्ने कसले, त्यो बोयफ्रेन्डले कि मैले? लाज साज सरम छैन तँलाई? अहिले म छोड्छु सोचेको? यत्तिकै त कहाँ छोड्छु? मेरो बाउआमाले कम्ती दुःख गरेछ थाहा छ तँलाई? कम्ती दुःख गरेछ तँलाई त्यो ठाउँमासम्म पुऱ्याएर अहिले बुढा होइन चिन्दा भन्नेमा तँलाई यत्तिकै छाड्छु त? कहाँ जान दिन्छु? ओहो जान गयो भने जान जाला, तँलाई यत्तिकै छाड्दिनँ कि। यदि त मेरो भएन भने अरूको पनि हुन दिन्न म त। पहिला मैले त जबरजस्ती ल्याएको होइन नि त, तँ आफै जबरजस्ती आएको होइन त। अच्छा बुढो बुढो कान्छो मलाई माया गर माया गर भन्दा भन्दै होइन नसाला मलाई अहिले चाहिँ मायामा यतिसम्म मायामा विश्वास दिलाएर अहिले चाहिँ जबरजस्तीले हुन्छ अरे फुक्क भन्यो। अनि फेरि अनि कन्ट्याक्ट बिन भयो फेरि। अनि अहिले कतिखेर अब त गर्ने त्यस्तो गर्छ त एकछिनमै।
अँ
अहिले कतिखेर त कन्ट्याक्ट बिन हुन्छ थाहा हुँदैन, कतिखेर कन्ट्याक्ट बिन हुन्छ थाहा हुँदैन त। अब कतिखेर तैँले कन्ट्याक्ट बिन भएर अब कति महिनापछि फेरि मेसेज गरेर त मर्नुपर्छ, अनि त मार्छु तँलाई मार्छु। अनि छिटछिटो मेसेज डिले गर्दा, मेसेज डिले गरेर चाहिँ के गरे के बुढी तैँले मार्छ? अनि तैँले के अरे एमसी मुख छाड्ने, एमजी मुख छाड्ने होइन मलाई? आमामामा
तँलाई मुख छाडेर के हो त नि?
ऊ
जे भन्यो भने नि तँलाई के भयो?
अनि मुख चाहिँ मलाई छाड्ने, जे भयो नि तँलाई के भयो भन्ने, मुख चाहिँ मलाई छाड्ने, अनि जे भयो के भयो तँलाई भन्ने। अब के कुरा गरे?
जे पनि भन्न पाइन्छ।
कस्तो पाइन्छ? जे पनि भन्न पाइन्छ। लु लु भन त
अरूले भने
लु अरूले, लु बाबा लु तिमीले मलाई त भन्यो नि मुख छाड्यो, लु छाड नि त, लु छाड, म तिमीलाई के भन्दिनँ, मलाई लु मुख छाड्यो। मेरो बुढीले
अनि अरूले भने तपाईँले भने
मलाई मुख छाडेछ, माया गरेर मुख छाडेको रहेछ। लु ल बुझेँ, मेरो बुढीले मलाई एमसी एमजी भनेको त ओहो त्यो त एकदम माया गरेर मुख छाडेको रहेछ। ल धन्यवाद मलाई यति माया गरेर एमसी एमजी मुख छाड्नुमा। र अरू त्यो के के टी भनेको
अनि बोल्छ त्यहाँ पनि रेकर्ड गरिरह होला।
तिमी जस्तो होइन कि, तिमी जस्तो होइन कि बुढी, म त्यो सुषमाको फोनबाट रेकर्ड गर्ने होइन, यस्ता उस्ती गर्ने त्यस्तो गर्ने होइन कि।
कहिले गर्यो कि?
ए नथाहा नपाएको नगर न, मलाई सुषमाले नभनेको चाहिँ मैले गरेको होइन दाइ, ऊ आफैले मेरो फोनबाट गरेको, मैले गरेन, म बिचमा नल्याउनु भनेर भनेको त्यो बिचरा त्यो बहिनी डर यत्तिकै त्यो बहिनीले कुरा गर्छ।
यस्तो गर्छ तिमी कन्ट्याक्टमा आएर अझ के रे तिम्रो परिवारले छुटाउन सक्दैन भनेको त होइन, हेरौँ ल हेरेर बस रे। अनि के रे आमामामा कसरी छुटाउँछ सक्छ है बुढी, कसरी छुटाउन सक्छ? तिमीले मुखले बुढा होइन भन्दैमा नहुने हो र? हँ?
किन तपाईँ फेर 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 कराएर बस्छ त्यत्तिकै?
अब त्यत्रो कन्ट्याक्टमा यार, त्यत्रो बिन्ती बुढी, बिन्ती बिसाउँछु तिम्रो खुट्टा। तिमीलाई त बुढी मैले राति राति तिमीलाई दुख्दाखेरि त यार मैले त उठेर खुट्टाधरि मालिस गरेर बसेको मान्छे हो नि त बुढी। तिमीलाई कसरी बिर्स्यो यार तिमीले? राति तिमीलाई गर्मी लाग्यो भने फ्यान किन्न नसकेर यार तिमीलाई मैले नै बडो कपीले हावा दिई दिई त्यसरी राखेको, बिर्स्यौ बुढी यार।
ए।
कस्तो ए हो र, कस्तो ए हो र, कस्तो ए हो र? तिमीलाई रिस उठ्दाखेरि तिमीले खाना नखाँदाखेरि मेरो यही पाँच औँलाले तिमीलाई मुखमा खाना कोचै कोचै खुवाएको कसले बुढी, कसले बुढी, कसले खुवाएको तिमीलाई? त्यसरी कसले खुवाएर राख्यो तिमीलाई भन त लु, कसले खुवाएर राख्यो? यही मेरो पाँच औँलाले, यही पाँच औँलाले तिमीलाई कुचु कुचु खुवायो तिम्रो। तिमीलाई नुहाउने, तिमीलाई त बच्चा जसरी नुहाउने धरी कसले नुहाइदिएको थियो बुढी भन त? तिमीलाई नुहाउने धरी मैले बुढाले नुहाउने नुहाएर दियो तिमीलाई, नुहाएर खुवाउने, खुट्टा माझ्ने, खुट्टा थिच्ने होइन। आबै तिमीलाई त मैले एउटा कसम बुढी, म तिमीलाई नोकर जसरी मैले तिमीलाई माया गरेको छु, तिमीलाई मुटुमा, तिमी त मेरो हरेक नसा नसामा छ कि तिमी। त्यही भएर तिमीलाई यति आफ्नो बुढीलाई अरू कसैले आँखा लाग्यो भने त यति साह्रो मन दुख्छ भने चाहिँ कसैले छुयो भनेर सुन्दा बुढी म यत्तिकै चुप लाएर बस्न सक्छु र? भन न।
भन्दा रे अरू अरू जे पनि भन्छ अरे।
तिमी माइतीको कुरै नसुन के, तिमी माइतीको कुरा नसुन। उनीहरूलाई माइतीले छोड भनेको होइन नि, माइती चाहिन्छ, सबैलाई चाहिन्छ नि त यार। माइती भने सबैलाई चाहिन्छ के, दाजुभाइ पनि सबैलाई चाहिन्छ के। तिम्रो दाजुभाइसँग सम्बन्ध छुट्याउ मैले त्यो भन्न होइन के यार। तिम्रो दाजुभाइले राम्रै कुरा भनिरहेछ भने राम्रो सुन, तर बुढाबुढी छुट्टिने कुरा त्यस्तो नराम्रो भनेको नि, नराम्रो के भने त मेरो बहिनीलाई म अर्कोसँग बिहे गराइदिन्छु, अरूसँग पठाइदिन्छु भनेर त्यसले भन्न पाउँछ त्यसरी?
नराम्रो चाहिँ कहिले भने त? नराम्रो चाहिँ कहिले भने?
त्यसरी भनेको।
रिस उठाएपछि रिसमा के
कस्तो रिस उठाएपछि अनि त्यसले अनि लु अनि के भन्यो, अनि म कोर्टमा पनि गएको बुढी हेर, कोर्टमा पनि गएको म, कोर्टमा गएर अनि वकिलसँग पनि हायल गरेको छु, वकिल छ मेरो होइन, वकिलसँग पनि कोर्टमा जाँदाखेरि के भन्यो हेर सुन,
गोठमा त्यहीँ बस्नु पर्दैन, गोठमा गएको भने होइन, त्यहीँ घाँस खाएर बस्नु पर्दैन।
यता सुन, तेरो टाउको गोठ भनेको कोर्ट भनेको कोर्ट, कोर्ट भनेको court, court, COURT court, court, supreme मसँग लयर सुप्रिम कोर्ट अफ नेपालको छ मसँग। के सोचेको त्यहाँ सँगै जाँदाखेरि के भनेको थाहा छ? कुनै जबरजस्तीले एकजनाले मात्र यदि तिमीले यदि एक केटीले मात्रै त्यो के अरे डिभोर्सको त्यहाँ के अरे उस गर्न जारी गर्न पाइन्छ, तर के हिसाबमा पाइन्छ भनेपछि यदि मैले तिमीलाई कुटपिट गरेकोमा होइन, तिमीलाई लाउन नदिएकोमा, खान नदिएकोमा त्यस्तो गऱ्यो भने तिमीले डिभोर्सको त्यहाँ जारी हाल्न पाउँछ। तर मैले त्यस्तो कुनै गरेको छैन नि र तिमीले डिभोर्स गर्न पाउँदैन भनेर बिहे त नभए पनि बिहे गरेको भिडियो फोटो प्रमाण र समाज छ भनेपछि त्यो उसले अरूसँग बिहे गर्न पाउँदैन। यदि बिहे गर्यो भने त्यसलाई कारवाही हुन्छ र त्यसलाई जेल पनि हुन्छ र त्यसको त्यो के त्यसको परिवारलाई पनि त्यो जेल हुन्छ भनेर भनेको छ। तैँले के भनेको? तैँले के हामी के अब तिमीले के नपत्याएको?
हो।
तिमीले के नपत्याएको? लु मेरो त्यो कोर्ट त्यो लयरको नम्बर पनि दिन्छु तिमीलाई त, फोन गरेर सोध नानी के हो भनेर।
नसुनाऊ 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 मलाई
अझ के अरे तिम्रो परिवारले यसरी छुट्याउँछु, योसँग उसरी छुट्याउँछु रे, लु छुट्याएर देखाऊ भन त, म चुप लाएर बस्छु।
अरू छुटाउनै पर्दैन नि।
कुरा गर्छ यार।